नेपालमा ग्राण्ड डिजाइन 2 हुँदैछ, बाहिर हेर्दा यो विपद परेछ भन्ने हुन्छ। मे 5 देखि जुन 5 सम्म को बिचमा यहाँ कुनै विपद आइपर्छ।
मे 5 देखि जुन 5 सम्म, मे 5 हिजोबाट सुरु भयो भनेपछि के हो यस पछाडि के हुँदैछ र?
जुन 5 सम्म सुरु भयो, विपदै हो कि लाग्छ हेर्दाखेरि, हैट होइन कि भित्र लाग्छ षड्यन्त्र हो कि जस्तो लाग्छ। त्यस्तै कुनै कथा बनेको छ। त्यो एरियामा एकैपटक 10वटा सहरमा, एकैपटक 10वटा सहरमा बाइकमा मान्छेहरू पठाएर एकैचोटि के मान्छेले झटाटट हान्ने हुन्छ, जस्तो त्यो हुँदैन नि, एकैपल्ट गरिदिने मान्छेले के अरे भागाभाग हुन्छ, कता जाने कता जाने हुन्छ। अनि त्यस्तो बेलामा सत्ता चाहिँ झ्याप्प पार्ने भनेर एउटा षड्यन्त्र गरेको छन्। ललिता निवास प्रकरणमा चाहिँ उनी पक्राउ पऱ्यो, जेलै पर्नुपर्ने मान्छे हो। हतकडी लाग्ने दिन भयो भने एक दिन अगाडि यिनीहरू एमालेसँग मिलिहाल्छन् पार्टी।
खेमराज छेडाईलाई हिजो पक्राउ गरियो नि डाक्टर साहब।
के आधारमा लगेर पक्राउ पुर्जी बिना लगेको रहेछ। हो, तपाईँले भनेको कुरा सही हो, तर बाहिर ल्याए मान्छे तर्सिन्छन् भनेर नल्याएको अरे घटना। हेर्नुहोस् त, रविन्द्र मिश्रले अब एक नम्बर क्षेत्रमा चुनाव जित्छन् हेर्नुहोस्, ए फल्ना थुनो जुलुस लाउन थाले यी सबै संसार मैले सबैको नारी छामिसकेको छु कि चौथाइवाला आएर यसो सबैलाई भेटेर गए, हामीलाई सहयोग गर्नुपर्छ है भनेर। तर उनी गएर एयरपोर्ट झर्न भ्याएका छैन, केपी ओलीले भाषण गरेर भनिदिइसके हामी कसैको पक्षमा लाग्दैन भनेर। यहाँ आन्दोलन नेपालमा नि नेपालीहरूले चाहेर कहिले पनि हुँदैन। सालदेखि अहिलेसम्म कुनै पनि आन्दोलन नेपालीले चाहेर भएको छैन।
बाघ भनेको बाघै हो, राजा भनेको बाघ हो, गणतन्त्रवादी भनेको बिराला हुन्। बिरालाहरू चाहिँ बाघ जस्तो देखिए पनि तर बिरालै हुन्छन्, तिनीहरू बाघ हुँदैनन् भन्ने जुन किसिमको टसल पर्यो नि, के भन्दैछन् ज्ञानेन्द्र सर?
सरकारले 24 घन्टाभित्र न्यायिक छन्। हुने बिरुवाको चिल्लो पात भनेर चाहिँ हृदयले देखाए।
डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालको अहिले बयान लिएको छ, उनीमाथि अनुसन्धान भइरहेछ। के हुँदैछ यो अनुसन्धान? पतञ्जलि जग्गा प्रकरण खास के हो? माधव नेपालमाथि के आइलाग्यो है?
आइलागेको होइन, नेपाल कानुन त्यस्तै छ। अब जग्गा उनीहरूले पतञ्जलिवालाले किन्ने भन्ने कुरा कसले सबैले यहाँ उसलाई हेल्प गरेछ। कुन चाहिँ प्रधानमन्त्रीले पतञ्जलीलाई हेल्प गर्दैन नेपालमा? सबैले गर्छन्, उसले पनि त्यस्तै अनुसार गरे। त्यसै गर्दाखेरि उनी ललिता निवास प्रकरणमा चाहिँ उनी पक्राउ पऱ्यो, जेलै पर्नुपर्ने मान्छे हो। तर पतञ्जलि केसमा मेरो फेरि फरक छ क्या दृष्टिकोण। किनभने कुनै विदेशी संस्थाले आएर, विदेशी कम्पनीले आएर यहाँ जग्गा किन्यो भनेदेखि त्यो जग्गा उसले कम्पनी खोल्छु भनेर किन्यो, 100-1000 बिघा जग्गा किन्यो ल, अब यहाँनिर चल्न सकेन, यहाँका त्यसै छन्, यहाँ जे पनि पैसा चाहियो, चरी खाने मुसीले खाने छ, घुस खुवाउँदा खुवाउँदा दिक्क भएपछि म गर्दिनँ भने छोडेर जानु पाउँछ नि त। यो घुस खुवाउने आएको त यहाँ जो पनि फ्याक्ट्री आउँछ नि भने घुस खुवाउनै पर्छ क्या यहाँनिर। एउटा मारवाडीको छोराले बिचरा अमेरिका पढेर आयो, म ब्याङ्क खोल्छु भन्यो, पैसा पनि टन्न थियो उसँग, तर उसले ब्याङ्क खोल्न पाएन, किन ऊ डिप्रेसनमा पऱ्यो। किन घुस नखुवाइकन खोल्न लाइसेन्स लिनु खोज्थ्यो, घुस नदिकन यहाँ हुँदै हुँदैन थियो हेर्नुहोस्। अनि त्यसो भएपछि के देख्यो भनेदेखि त्यस्तै हो यो पनि। पतञ्जलीले जग्गा किन बेच्छ
यसमा माधव नेपालको कुनै हात छैन कि किन अनुसन्धान भएको?
होइन, कानुनमा त कानुन अनुसार त उसले बेच त्यो स्वीकृति दिन मिल्दैन थियो, तर कानुनै गलत छ भन्छु कि म चाहिँ। तपाईँले कुनै विदेशी फ्याक्ट्री त्यही भन्छ नि, अहिले तपाईँलाई बताइदिउँ, तराईतिर 25 बिघा छ हदबन्दी, गिरिबन्धु टी एस्टेटको कहानी आइरहेछ नि त। गिरिबन्धु टी एस्टेट त त्यहीँको लोकल मान्छे थिए, जसको पहिलेदेखि जग्गा थियो, 25 बिघाभन्दा बढी भएकोले म फ्याक्ट्री खोल्छु भनेर राखेँ। महेन्द्रको पालामा भएको नि त घटनाहरू त, हदबन्दी तोकेको। अब अहिले चाहिँ हदबन्दीभन्दा बढी जग्गा सरकारको हो भन्ने प्रमाण छ, कानुन त्यही छ, कानुन अनुसार सरकारको हुनुपर्छ भनेर मुद्दा चलिरहेको छ नि त्यहाँ त। तर पतञ्जलि पनि त्यही हो, जग्गा किने अब भाग्न पाउँदैन भन्ने भयो क्या। जग्गा किनिसकेपछि बेच्न चाहिँ नपाउने नियम रहेछ हेर्नुहोस्। अनि अभिमन्यु जस्तो भयो चक्रव्यूहमा गएर फस्यो, निक्लिने बाटो जान त सिकेको थियो, निक्लिन सिकेन, अभिमन्युको मृत्यु भयो। अनि विदेशी फ्याक्ट्रीहरू त यहाँ आयो भने के भने मृत्यु हुने रहेछ नि त। अब भन्नु 1000 जग्गा किन्यो, 1000 बिघा जग्गा किन्यो कसैले फ्याक्ट्री खोल्न के खोल्न होइन, अब तिनीहरूले 1000ले किन्यो, अब बिघा किन्यो, अब त्यो 1000 चाहियो, 500 बिघाले पुग्छ, 500 बिघा बेचौँ अनि त्यसैले फ्याक्ट्री चलाउँ भनेर सोचेको हुन्छ नि कतिले त। अनि जग्गा बेच्छ भने फेरि यहाँ पाइँदैन भन्ने नियम छ, कहीँ नभए जात्रा यही नेपालमा छ हेर्नुहोस्। 25 बिघाभन्दा बढी जग्गा त किन्न पाउने फ्याक्ट्री ठाउँमा, अब किनिसके उसले फेरि बेच्न चाहिँ नपाउने, यो कहीँ हुन्छ? अब बेच्न चाहिँ पाइँदैन भने थाहा थिएन नियम बिचरा फेरि। अनि उनीहरूलाई पतञ्जलीले यस्तो गरौँ भनेर हामी बदनाम गरिरहेछौँ। बिचराहरू किन्न पाउँदा बेच्न पनि पाइन्छ भनेको थाहा उनीहरूलाई थाहा भएन।
किन्न पाउँदा बेच्न पाइँदैन भन्ने नियम कहाँ रहेछ त भन्दा नेपालमा छ हाँडी गाउँ, कहीँ नभए त्यत्रो हाँडी गाउँमा। अब म के भन्छु भनेदेखि विदेशी कम्पनीले आएर जग्गा किन्यो भने उसलाई बेच्ने अधिकार दिनुपर्छ, होइन? नत्र यहाँ त सबै हामी त के हुन्छ अर्काको दरमान बस्ने के बडीगार्ड बस्ने हुन्छ नि, एउटा के हुन्छ नि यस्तो बस्ने जाने अनि सबभन्दा तल्लो तह काम गर्न जाने विदेशमा, यस्तै काम हुने हो क्या। नेपाल तपाईँले अमेरिका हेर्नुहोस्, अमेरिकाको फ्याक्ट्रीहरू कुनै उत्पादनहरू चाइनामा उत्पादन भइरहेछ, चाइनाले कति पैसा कमाइरहेछ, त्यहाँ त त्यो नियम छैन। किनभने उसले अब के गर्यो अहिले ट्रम्पले चाइनालाई अलि बढी ट्याक्स लगाइदियो, भारतलाई त्योभन्दा कम ट्याक्स लगाइदियो, सबभन्दा कम ट्याक्स नेपाललाई लगाएको छ। अब त तर अमेरिकन कम्पनीहरू चिनबाट नेपाल आउनुपर्ने हो नि त, कम ट्याक्स दिनु त यहाँ आउँदैन। उनीहरू कहाँ जान्छ त भन्दाखेरि भारत जान्छन्। म्यान पावर आखिरमा यहीँ सस्तो छ है नेपालमा, त्यही पनि उनीहरू त्यहाँ जान्छन्। किन जान्छ त थाहा छ? नेपालको कानुन दैवले जानु भन्ने छ क्या। नेपालको कानुन त वाहियात छ क्या, वाहियात भन्ने त कहिले काहीँ हुन्छ नि त। यो गर्ने अब तपाईँले हेर्नु न, म तपाईँलाई के भन्नु हो, राजधानी बनाउनु गएँ ल भन्नु होइन, मेरो राजधानी पहिले बनिसकेको थियो, डेट एक्सपायर भयो, नयाँ बनाउनु पर्ने छ। अब त्यहाँनिर परिवारको नाउँ लेखेको हुन्छ नि राजधानी पहिले पनि त, अब पुरानो राजधानीमा छ त होइन परिवार, अब फेरि विवाह दर्ता ल्या भन्छ क्या, कतिपल्ट हो नि त। तपाईँले बसाइ सराई गर्दा पनि विवाह दर्ता माग्यो दियौँ, त्यहाँ पनि छ। अर्को त्यो नागरिक हुन्छ नि एउटा परिचय पत्र, त्यो बनाएको छ, त्यहाँ पनि माग्यो, त्यो पनि दिएकै छ। अब त्यो नागरिक परिचय पत्र दिइसकेपछि त्यसले सबै देखिन्छ भन्छ नि त्यहाँनिर त होइन। अनि त्यहाँनिर फेरि छुट्टै चाहिन्छ अरे बिहा दर्ता भन्छ क्या, फेरि पनि चाहिन्छ, अनि फेरि पनि चाहिन्छ। अनि भनेपछि यो के त भन्दाखेरि जब कि एउटा न के अरे त्यसको अर्को प्रतिलिपि लिनु त त्यहाँ पहिले पेस गरिसकेपछि त्यहाँ सबै पेस नभए त दिँदै दिँदैन। अनि त्यसमै श्रीमतीको नाउँ लेखिदिए भइहाल्यो नि होइन। सरकारको एउटा कुनै विङ्सले लेखेको भए पुग्यो नि त, अनि फेरि चाहियो। अब यो सबै के त भन्दाखेरि कानुन झन्झटिलो बनाएको हो नि त। बिचरा त्यो बिचरा उनीहरू त अब कानुनमा त्यही लेखिदिएछ, माग्छन् कर्मचारीहरूले, हजुर यहाँ लेखेको छ भन्छन् नि उनीहरूले त। तर कानुन झन्झटिलो बनायो कसले त भन्दा म विजय मिश्रले बनाएको होइन। कानुन झन्झटिलो बनाउने को त भन्दा त्यही नेताहरू छ क्या फेरि सांसद त्यहाँनिर। त्यही माधव कुमार नेपालको प्रधानमन्त्री भयो नि त, उनी त बहुमतमा कतिपल्ट थिए नि त। मदन भण्डारी मरेपछि उनीलाई दसैँ नै आयो नि त राजनीतिमा त। मदन भण्डारी मरेपछि दसैँ आएको थियो उसलाई, त्यो दशाको निक्लिन्छ क्या उनको।
भनेपछि अब माधव नेपालको हातमा हतकडी लाग्ने भन्ने जुन चर्चा छ नि त्यो हुन्छ कि हुँदैन?
होइन, हतकडी लगाउन दिँदैनन् तिनीहरू। हतकडी लाग्ने दिन भयो भने एक दिन अगाडि यिनीहरू एमालेसँग मिलिहाल्छन् पार्टी, एकै समाजवादी पार्टी मिल्छ। अनि हाम्रो नेता एकदम मान्छे वरिष्ठ नेता के भनिदिन्छन्, अनि हतकडी लगाउन कहाँ दिन्छन् उनीहरूले, फेरि मिलिहाल्छ त सबै त्यहाँ गएर सब मिना हुन्छ। मूर्ति चोरहरू सुन्नुहोस् एउटा कुरा भन्छु, मूर्ति चोरेर नेपालबाट अमेरिकालाई बुझाउनेहरू मूर्ति त फिर्ता आइरहेछ त अहिले। अनि कसले चोरेर बुझायो थाहा छैन, त्यो अमेरिका थाहा छ त। यो पोखराको एयरपोर्टको 10 अरब, कम्तीमा 10 अरब त भ्रष्टाचार भएको देखिसक्यो, बढीमा कति हो थाहा छैन है, यो त कम्तीमा 10 अरब देखियो। तर त्यसको को दान दिने पनि, ब्याजमा दिने पनि चाइना, ठेकेदार पनि चाइनिज होइन त। अनि त्यो त्यहाँ त भ्रष्टाचार चल्दैन नि चाइनामा त। अनि चाइनाको सिजिपिङले त्यहाँको ठेकेदारलाई बोलाएर, त्यहाँको ब्याङ्क बोलाएर के हो यो पैसा के गरी त्यहाँ खर्च, किन भ्रष्टाचार भन्दैछ नेपालीहरूले 10 त्यहाँको त कसले खायो लु खुरुक्क भन्नु तँलाई नै हालिदिन्छु भने थिएँ, हजुर फल्ना फल्ना प्रधानमन्त्रीलाई फल्ना फल्ना मन्त्रीलाई मैले दिएर भनिदिइहाल्छ त गएर। अनि झ्याप्प त्यसलाई चाहिँ जसरी के अरे युएसआइडीको पैसा रोकिदियो नि ट्रम्पले, नेपालमा त फ्रड हुँदो रहेछ, त्यो भएर हामी रोक्यो भने भन नि त होइन, त्यो आयो नि मिडियामा त। सिजिपिङले पनि ल त्यो 10 अरब होइन, यदि अलिक बढी पो खाएको रहेछन्, यिनीहरूले खाएका छन्, यिनीहरूलाई फल्ना फल्नाले दिएको रहेछ, यो यो माध्यमबाट दिएको रहेछ भनेर एउटा विज्ञप्ति निकालिदियो भने सबै जनताले पुज्थे त्यो सिजिपिङलाई, ठिक पाऱ्यो भनेर
अहिले त ट्रम्पलाई बुझिरहेको छ नि उहाँ।
पुजिरहेछ नि मान्छेले होइन भन्छ। मान्छेले के ट्रम्प ठिक छ पुजिरहेछ नि त। ट्रम्पलाई किन पुज्छन् भन्दाखेरि म त किन पहिल्यै भन्थेँ, अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नलाई हेल्प नगरेको भए नेपाल अहिले कता गएर विलय भइसक्थ्यो। धन्यवाद अमेरिका भन्ने गरेको छु मैले जहिले पनि। पछिल्लो समयमा एमसिसीकै विरोध गर्नेहरूले पनि खुसी भएको छन् ट्रम्पसँग। युएसआइडीको पैसा ल्याएर किताब लेख्नेदेखि लिएर के के गर्नेहरूको सबैको हरिबिजोग भएको छ अहिले सोसियल मिडियामा होइन। तर सिजिपिङले पनि भन्नु पऱ्यो के, सिजिपिङले के भन्नु पऱ्यो, मैले अनुरोध छ सिजिपिङलाई, त्यो तपाईँको पैसा ल्याएर जुन गएको छैन कति कमिसन खायो त, कि तपाईँहरू कि चाइनिजहरू चाहिँ कमिसन खुवाउनैको लागि जन्मेको भन्ने ठिकै छ, हामी यस्तै कालोबजारी गर्नलाई प्रोत्साहित गर्छौँ भने ठिकै छ। सी जिनपिङले आफू चाहिँ सुशासनको कुरामा मान्छेलाई मार्ने पनि फाँसी पनि दिन्छन् तिनीहरूले भ्रष्टाचार गर्नेहरूलाई। नेपालमा चाहिँ भ्रष्टाचार गर्नु उकासन त पाइएन नि सी जिनपिङजी। तपाईँकै ठेकदार, तपाईँकै ब्याङ्कको पैसा ब्याज तपाईँ लाने, अनि यहाँ 10-10 अरब रुपियाँ कि त त्यो भ्रष्टाचार गरेका रहेछन् केटाहरूले, नेपालका केटाहरूले नाम चाहिँ भन्न मिलेन, गोपनीयता राखिदिनु पऱ्यो, फेरि पनि भ्रष्टाचार गरेर लाउनु, तर 10 अरबको चाहिँ अब ब्याज लिँदैन हामी भन्नु पऱ्यो कि त, ब्याज चाहिँ पनि लिँदैन, फेरि 10 अरबको हामी ब्याज लिँदैन भन्नु पऱ्यो सी जिनपिङ, नत्र सी जिनपिङलाई मान्नेवाला छैन मान्छेले यहाँनिर। बरु ट्रम्पको प्रशंसा गरिरहेछ मान्छेले। हेर्नु त मैले भने तर्क हेर्नुहोस् त, उसले खोज्यो भने एक दिनमा खोज्न सक्छ। त्यहाँको कानुन कडा छ चाइनाको, यहाँको कानुन त के छ भनेदेखि नेपालको कानुन दैवले जानु
जस्तो अहिले डाक्टर साहब अर्को चर्चा छ, जस्तो राजावादीहरूको आन्दोलन भइरहेछ अथवा अगाडि भएको आन्दोलनलाई अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुनसुकै हिसाबले होस् सहयोग गरेको भनेर खेमराज छेडाईलाई हिजो पक्राउ गरियो नि डाक्टर साहब, किन यतिखेर पक्राउ गर्नु पर्यो, मतलब कारण के हो?
होइन। त्यो यसो छ, अब अदालतको पुर्जी ल्याएर पक्राउ गरेकोले मैले त्यसमा टिप्पणी गर्न मिल्दैन, किन अदालतले दिएको पुर्जीमा हामी टिप्पणी गर्न पाइँदैन, पाइन्छ त? अदालतले दिएको छ नि पुर्जी। तपाईँले के भन्छु भनेदेखि कुलमान घिसिङलाई सरकारले कारवाही गरेर गलत निकालो भन्छन् के। कुलमान घिसिङ अदालत गएको थियो त, अदालतले त अन्तरिम आदेश दिएन। अब अदालतले अन्तरिम आदेश नदिएपछि तपाईँ अब त्यसको विरोध गर्न पाइयो? पाइएन नि त, पाइयो त, उता अदालत गएको हो, अदालतबाट पनि उनीहरूले नपाइसक्यो, अब हामीले त्यहाँ विरोध, किन अदालतले जे निर्णय गर्यो त्यसलाई हामी सम्मान गर्नुपर्छ। भनेपछि अदालतबाट पक्राउ पुर्जी लिएर गए, पक्राउ पुर्जी अदालतले पक्राउ पुर्जी जारी गरेपछि पक्रिनु पर्ने कर्तव्य पुलिसको हो। अब पुलिसको गल्ती यहाँ देखिँदैन नि त फेरि, अब त्यो सरकारी वकिलले माग्ने हो। अब यो मान्छेलाई डाइरेक्ट पुलिसले पक्रियो भनेर गाली गरिरहेछन् क्या बिचरा पुलिसले त। अस्ति के गर्यो त्यो रेशम चौधरी, अदालतले चिठी दियो पक्रियो, तर त्यो चिठी फ्रड रहेछ, अनि जसले चिठी दियो त्यसलाई पनि पक्रेको थियो नि त्यो पुलिसले फेरि। अब भयो नि त, भएकै छ नि त घटना त। त्यसैले प्रहरीले गएर पक्रेपछि मान्छे सबै आक्रोशित के हुन्छ, प्रहरीसँग हुन्छ, यो चाहिँ म गलत दिन्छु। कानुन बुझ न बाबु, अदालतले दिएको छ पुर्जी, पुर्जी को मार्फत आउँछ? सरकारी वकिल मार्फत आउँछ, जान्छ फेरि सरकारी वकिल दाबी गरेर माग्छ, सरकारी वकिल पुलिस त एउटा होइन नि त, फरक फरक निकाय हो नि त। अब त्यो अनि अदालत संविधान बनाउने तपाईँहरू नेताहरू हो, हेरे फेरि संविधान बनाउने त त्यही राप्रपा पनि त्यहाँ थियो त। संविधानमा के छ भनेदेखि सर्वोच्च अदालतले अथवा कुनै पनि अदालतले गरेको निर्णय, त्यसको आदेश पालना गर्न सरकारको दायित्व हो, प्रथम दायित्व नै त्यही हो। प्रहरीले पनि त्यो काम गर्नुपर्छ भनेपछि अदालतले दिएपछि उनीहरू फर्स्ट एक्सनमा जान्छन्।
तर पनि जुन हिसाबले राजा राजसंस्था पक्षधरहरूलाई माथि धमाधम पक्राउ भइरहेछ अथवा उनीहरूमाथि अलिकति सरकारको निर्मम खालको अलिकति व्यवहार जस्तो देखिन्छ।
फेरि अब निर्मम भन्नु छ क्या त, अदालतबाट पुर्जी लिएर गएको छ त, कानुनमा काहीँ न काहीँ खोट भयो, त्यसो अनुसार पक्रिन गयो। तपाईँले हेर्नुमा कस्तो, फेरि तपाईँले के विचार गर्नु भने लग्यो त हाम्रो उसलाई स्वागत नेपाल लगेको थिएन, तुरुन्तै छोड्नु पऱ्यो परेन? कति कुरी कुरी भयो नि तिनीहरूलाई, लग्नेलाई कुरी कुरी भयो नि हेर्नु त। भनेपछि के आधारमा लगेर पक्राउ पुर्जी बिना लगेको रहेछ, चट्ट छोडे हेर्नुहोस् भन्नु भनेदेखि नि त। त्यसो भए कहिलेकाहीँ के हुन्छ भनेदेखि ऊ त्यहाँ उहाँ त्यहाँ हुनुहुन्थेन। 15 गतेको घटनामा स्वागत नेपाललाई त्यहाँ भिडियोमा कसले देखाएको थियो? देखाएको थिएन। उहाँ के हुनुभयो? तर उहाँलाई त्यो 15 गतेभन्दा 3-4 दिन अगाडि प्रहरीहरूले पक्रिनु गइसकेको थियो घरमा,
15 गते अगाडि नै।
3-4 दिन अगाडि नै। यहाँ म तपाईँसँग त कुरा गरिकन कसै मैले यहाँ आउनुभएको थियो एकजना, अनि मलाई एकजना मान्छेले त्यसरी सूचना आउँछ नि त हामीहरू पनि, अनि आज राति पक्राउ गर्न गएको थियो प्रहरी, अब के भयो थाहा छैन भने चाहिँ भोलिपल्ट बिहान ल बुझ्नुहोस् न के हो भन्दाखेरि मैले यहाँ फोन गर्न लाएँ स्वागत नेपाललाई, हेर्नुहोस् के भएको रहेछ बुझ्नु नि त हाम्रो, किन अब त्यत्रो जनताको पक्षमा उनले बोलिरहनु भएको छ होइन, जनताको वकिल भन्ने भने चिनिन्छ नि त। अनि मैले कुरा उहाँले के भन्नु भने मलाई पनि हो तपाईँले भनेको कुरा सही हो, तर बाहिर ल्यायो मान्छे तर्सिन्छन् भनेर नल्याएको अरे घटना। हेर्नुहोस् त, कुनै सबै कुरा बाहिर ल्याउनु धेरै मान्छे आत्तिन्छन्, फेरि कार्यक्रममै ऊ हुने भयो नि त। अनि त्यसो भएपछि उहाँले चाहिँ मैले नल्याइदिएको भन्नुभयो। अब त्यसो भएपछि हामीले पनि के गर्यो भने ल्याइदिएन बाहिर, त्यसो भएपछि होइन उहाँ आफै नल्याउनु चाहने भएपछि कहिले काहीँ के हुन्छ त्यसो हुन्छ। अब तपाईँले यो सबै कुरा हेर्दा के देखिन्छ भने म चाहिँ के गर्छु भने कुनै घटना हुने बित्तिकै त्यसको पछाडिको रहस्य के हो बुझ्छु क्या। अब यहाँ मान्छेलाई प्रहरीलाई, किन म पनि 3-4 पल्ट थुना परिसकेको क्या, प्रहरीले बाध्यता भएर कसरी पक्रेर लान्छ मलाई थाहा छ।
म तपाईँलाई घटना सुनाइदिन्छु। सिडिओसँग मेरो झगडा पऱ्यो, एकजना सिडिओ साहबसँग झगडा पऱ्यो। सिडिओ मैले के बयान दिएँ भनेदेखि त्यो बयान त त्यहाँतिर फ्याल्यो उनीहरूले, मलाई 24 घन्टाभित्र उपस्थित हुन चिठी पठाएको थियो सिडिओले। सिरामा हेर्नुहोस्, 24 घन्टाभित्र भनेको थियो। चिठी त मैले 3 दिन पछाडि पाएँ, तर त्यहाँ 24 घन्टा पाएको मितिले 24 घन्टाभित्र तर मैले चिठी च्याचुत पारेर फ्यालिदिएँ। अनि के अरे सिडिओ भनेपछि जिल्लाको राजै भनेर सम्झिँदो रहेछ भन्ने भन्नुभयो। अनि रिस उठ्यो त्यतिखेर फ्यालिदिएँ। त्यसपछि एकछिन पछाडि फेरि कुल भयो क्या, मैले होइन जाउँ त सिडिओले कानुन त मान्नु पऱ्यो नि त भनेर म गएँ। म जाँदा सिडिओलाई कसैले तपाईँको मेरो पत्रकार साथीहरूमध्ये कसैले, किन म 2-3 जना पत्रकारको बिचमा मैले च्यातेको थिएँ, ती पत्रकारहरूले फोन गरेर सुनाइसकेको रहेछन् हेर्नुहोस् सिडिओलाई, तपाईँले पठाएको चिठी विजय मिश्रले चाहिँ च्यातेर फ्यालिदियो भनेर हेर्नुहोस् है। अनि तपाईँ चिठी च्यातेर फ्याल्ने भन्छ सुरु भयो। हेर्नुहोस् कति छिटो गएको, फेरि आधा घन्टा भएको थिएन कि घर, आधा घन्टाभित्र फोन गरेर सुनाइसकेको छ केटाहरू। केटाहरू पनि त्यस्ता हुन्छन् फेरि हेर्नुहोस् है साथीहरू। पछि थाहा पाएँ कसले सुनायो भनेर पनि फेरि त्यही सिडिओ साहबले मलाई पछि सुनाउनु भयो। किनभनेदेखि तर मैले रिसाएर चाहिँ के भन्यो भने मलाई पनि रिस उठ्यो नि त, त्यहाँ बयान दिन जानुहोस् भने एकजना सुब्बा साहब हुन्थ्यो, फेरि सुब्बा साहबले चिनेको, उहाँले बयान सोध्नुभयो, मैले बयान लिनु पऱ्यो तपाईँसँग, फेरि बाहिर अफिसियलभन्दा बाहिर फेरि हाम्रो चिनजान छ। अनि मैले के सिडिओ साहबले 1 लाख रुपियाँ घुस खानुभयो, त्यो मलाई चिठी पठाउनु भयो भने के, अनि यो लेख्नुहोस् अनि मात्रै म साइन गर्छु भने के, ए यस्तो कहाँ लेख्ने मिल्छ विजय सर भन्नुहुन्छ, यो नलेख्नु म साइनै गर्दिनँ भन्नुभयो, एकछिन पख्नुहोस् है भन्नु उहाँले। अनि उहाँ सिडिओ साहब लिएर जानुभयो, सिडिओ साहबले के भन्नु थाहा छैन, उहाँले आएर मलाई के भन्नु, यसो गर्नु सर, एउटा बोलाएको बेला उपस्थित हुने गरी भनेर एउटा म सानो कागज गरेर पछि जानु अहिले घर भन्नु भने। अनि बोलाएको बेला उपस्थित गरेर साइन गरेर म निक्लेँ, निक्लेर बाहिर गएँ। चोकमा पुगेपछि हाम्रो प्रहरीको के अरे लाहानको प्रहरी थानाको गाडी आइरहेको थियो। हाम्रो एकजना पत्रकार साथीलाई त्यहाँ थुनेर राखेको थियो, अनि त्यसलाई छोडाउनु पर्छ भनेर मैले पहल गरिरहेको थिएँ। अनि मैले त्यो गाडीवालालाई के भने, गाडी डल ड्राइभ गरेको थिएँ नि, एकजना असै साहब हुनुहुन्थ्यो क्या मुद्दा फाँटको, अनि उहाँलाई भने कि ओ असै साहब गाडी रोकेँ मैले यसरी, अनि हाम्रो साथीलाई कहिले छोड्ने भनेर सोधेँ क्या मैले, किन मुद्दा फाँटलाई थाहा हुन्छ नि त। अनि सर गाडीमा चढ्नुहोस् न भने, मैले सोचेँ यहीँ ल्याएको होला अब छोड्छ होला भने म त गाडीमा चढेँ। चढिसकेपछि त्यहाँको जिल्ला प्रहरी कार्यालयबाट टपेर गाडी लगेँ क्या। अनि कहाँ लगेको गाडी, म त सिरामा बस्छ भने सरलाई गिरफ्तार गरेको भन्छ उसले। अब हेर्नुहोस् है त, उसले हेर्नुहोस् मैले आफैले गाडी रोकेर चढेको, तर के भने तपाईँलाई गिरफ्तार गरेको भने। हेर्नुहोस् है अब त्यहाँनिर हेर्नुहोस् त कसरी गिरफ्तार हुँदो रहेछ भित्र। साथी जस्तो मान्छे व्यवहार गर्दैछु म, होइन होला भन्छु म के, हो सर गिरफ्तार गरेको, म पत्याउँदै पत्याउँदैन फेरि हेर्नुहोस्, किन त्यो व्यवहार छ नि त, तर उहाँ त आदेश रहेछ सिडिओको, अनि त्यो आदेश पालना गरेको नि त, उसलाई पक्रिने इच्छा छैन तर सिडिओको आदेश मान्नु पऱ्यो। अनि एउटा त्यो इलाका प्रहरी कार्यालय मिर्चियामा त्यो गाडी पुग्यो। अनि म त्यहाँको इन्सपेक्टर साहबलाई भने सर असै साहब चाहिँ मलाई पक्रेको भन्नुहुन्छ, मलाई अझै विश्वास लागिरहेको छैन। हेर्नु चाहिँ म उत्रेर गाडीबाट गएँ, मलाई पक्रेर गिरफ्तार गरेको भन्नुहुन्छ, हो कि होइन सोधिदिनुहोस् त भने मैले। त्यति अझै मलाई विश्वास, म पक्राउ परिसकेँ, मलाई विश्वास छैन। अनि इन्सपेक्टर साहबले सोध्नुभयो किन सरलाई ढाँट्छस् भन्दाखेरि तनक्क तनक्क होइन सर गिरफ्तार गरेको हो भनेपछि उसले उसलाई ढाँट्दैन नि त। अनि हो तपाईँलाई पक्रेकै हो, अब के हो थाहा छैन मलाई। अनि घरको फोन नम्बर माग्नुभयो, घरको फोन नम्बर दिएँ, उहाँले घरमा भनिदिइसक्नुभयो यसरी गिरफ्तार गरेर। ट्याक्कसँगले अब त्यो भोलिपल्ट 24 घन्टाभित्र छोडी, अब यसो चिनजान के के भयो, अब त्यो कतिवटा फोन सोन गयो छोडेँ। अब मैले तपाईँलाई भनेको त्यही प्रहरी जसले मलाई पक्रियो उसले मलाई बस्ने व्यवस्था राम्रो गर्यो नि त फेरि, तर उसलाई के थियो आदेश थियो, जसले पक्रिन आदेश दिनुभयो त्यो सिडिओ साहबसँग पछि मेरो फेरि राम्रो दोस्ती भयो। किनभनेदेखि उहाँले एकछिन आवेगमा आएर पक्राउनु खोज्नुभयो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने नि यस्ता पक्राउ पर्ने यो म 3 पटक पक्राउ परिसकेँ, 3 पटक छुटिसकेको, यो सबै घटनाहरू हेर्दा मलाई के लाग्छ भनेदेखि नि आदेश दिने मान्छेको गल्ती हो, प्रहरीको कुनै गल्ती हुँदैन, उसले त आदेश पालना गर्ने मात्रै हो। अब आदेश दिने मान्छे फेरि सर्वोच्चले आदेश दिएको छ, फेरि सर्वोच्चले कसरी गल्ती गर्छ हेर्नुहोस् है, अथवा जिल्ला अदालतले गर्छ, अदालतले गल्ती त गर्दैन नि त, अदालतले प्रमाण बोल्छ कि भावनामा बग्दैन अदालत भनेको है, यो कुरा बुझ्नुपर्छ। यसले गर्दाखेरि अब यो मान्छे पक्रिने बित्तिकै हाउगुजी हुन्छ, के हुन्छ यो प्रक्रिया हो नि। अब भोट बढ्छ उनीहरूको, अब सांसदमा जित्छन्, रविन्द्र मिश्रले अब 1 नम्बर क्षेत्रमा चुनाव जित्छन्, हेर्नुहोस् फेरि उठ्यो जित्यो भने फेरि उठ्यो भने फेरि, किनभने अब त्यतै भोट त्यत्तिकै प्रचार भयो क्या। तराईतिर के हुन्थ्यो पहिले थाहा छ, पञ्चायतकालमा नि कसैलाई नेता गाविस गाउँ पञ्चायतको अध्यक्ष बनाउनु पऱ्यो भने, नेता बनाउनु पऱ्यो भने के गर्थ्यो भने अञ्चलाध्यक्षले सिडिओहरूले मिलेर प्रहरी मिलेर एउटा गाउँको मान्छेलाई के हुन्थ्यो, ए हाम्रो विरुद्धमा तिमी जुलुस लगा, तिमीलाई पक्रेर लगेर थुनिदिन्छौ, अनि जनता तिम्रो पैसा तिमी सान उ भइहाल्छौ भन्थे। अनि हो हजुर भनेर अनि जुलुस विरुद्ध जुलुसलाई जनताको पक्षमा बोल्न गयो, ए यसलाई पक्र थुन भन्छ मान्छेको सामने, लगेर थुनिदियो, ए फल्ना थुनो जुलुस लाउनु थाल्यो मान्छे। अनि चुनाव गरेर ल अब उठ जित्छस् भन्यो भने उठ्थ्यो, चुनाव जित्थ्यो भन्थ्यो। हेर्नुहोस् अब यो सबै यो नाटक हो नि त। अब तपाईँले दुर्गा प्रसाईले त्यहाँ चुनाव जित्छन् हेर्नुहोस् अब झापामा,
दुर्गा प्रसाई चुनाव उठ्छन्, उनी चुनाव उठ्नलाई यत्रो गरिरहेछन् र।
अनि अब प्रधानमन्त्री हुन्छु भनिरहेछन् खरा, प्रधानमन्त्री नभए भने गृहमन्त्री त हुन्छन्। हेर्नुहोस् है, कि स्वास्थ्य मन्त्री कि गृहमन्त्री कि प्रधानमन्त्री, तपाईँले हेर्नुभयो भने एउटा जङ्गबहादुर चाहियो भने जङ्गबहादुरको स्वभाव ठ्याक्कै मिल्छ भनेर भन्ने पहिलो व्यक्ति मै हो। फेरि तपाईँलाई थाहा छ नि त्यतिखेर मैले भनिदिएको। तपाईँ राजाको पक्षमा लाग्नुभयो भने तपाईँले त्यो एमबिबिएसको स्वीकृति पनि पढ्नु पनि पाउनुहुन्छ भन्ने कुरा भन्ने मान्छे पनि मै हो। फेरि उहाँलाई यो सबै संसार मैले सबैको नारी छामिसकेको छु कि गिरिजाप्रसाद कोइरालाको पनि एकपल्टमा नारी छामियो अरे, हाम्रो घरमा दुई तीनपल्ट जानुभएको थियो, उहाँ घरमै जानुभएको थियो। उहाँले बोलेका कुराहरू हामी सानो विद्यार्थी भए पनि बुवाहरूसँग बसेर कुराकानी गरेर हामी सुन्थ्यौँ नि त बच्चा छेउमा बसेर। अनि अब त्यो सबै हेरिसकेपछि नेताहरू सब चिन्छु। प्रदीप दाईसँग त झन् उठबस कति हुन्थ्यो, कति नेताले कसरी फोन गर्थ्यो र कति गुहार गर्थ्यो प्रदीप गिरीसँग, सबै थाहा छ। अनि सब नेताहरू यहाँ के छ भनेदेखि नि, यहाँ आन्दोलन नेपालमा नि नेपालीहरूले चाहेर कहिले पनि हुँदैन। अहिलेसम्म 7 सालदेखि अहिलेसम्म कुनै पनि आन्दोलन नेपालीले चाहेर भएको छैन,
अब जुन राजावादीले यो 15 गते अगाडि नै व्यवस्था पल्टाउने भनेको छन्, त्यो राजावादीले चाहेर मात्रै हुँदैन।
हुँदै हुँदैन त्यो।
हिजो मात्रै नयाँ ढङ्गले अगाडि बढ्ने भनेर जुन किसिमले तयारी गरेका छ नि,
राजावादी भारत नयाँ त त्यो लिरिल भन्ने साबुन पनि न्यू लिरिल भनेर लेखेको छ त त्यहाँबाट, साबुन त उयो आखिरीमा नयाँ भन्ने केही हुँदैन। के हुन्छ नयाँ? मान्छे त्यही हो, नारा त्यही हो, के नयाँ हुन्छ? नयाँ ढङ्ग भन्ने के त भन्दा उनले के भन्यो, उनको नयाँ भन्ने के हो भनेदेखि पहिले पहिले अरूले आन्दोलन गरेको थियो, अब म जनआन्दोलन सुरु गर्छु भनेर कमिटी बनाएका छन्। पञ्चको नेतृत्वमा भएको जनआन्दोलन समितिमा अर्को जान्छन् कोही? नवराज सुवेदी को गएको छन् खोइ?
गइरहेछन् अलिअलि त छन् नि राप्रपाका नेताहरू गएका छन्।
त राप्रपा भनेको पञ्च त हो नि त। फेरि पञ्च बाहेक गगन थापा गए, जुन गगन थापालाई गिरिजाप्रसाद कोइरालाले यो दरबारिया एजेन्ट हो भनेको थियो। कहाँ गो
त्यो त आरोप मात्रै गरेर रहेछ नि, नभए त अहिले गरिहाल्थ्यो नि।
होइन, आरोप कसरी तपाईँले हेर्नुभयो भने पत्रिकामा छापेको थियो गगन थापालाई दरबारी एजेन्ट भनेर। कसले मैले भने होइन, त्यो त गिरिजाप्रसाद कोइरालाले भनेको।
भनेपछि जुन किसिमले यो राजावादीको राजसंस्थावादीको जुन तयारी छ, यो आन्दोलनले अब सफलता पाउने जस्तो देखिँदैन।
पाउन सक्छ यसले साँच्चीकै जनआन्दोलनको रूप लिनुपर्छ। किनभने तपाईँलाई मैले इक्जाम्पल दिएँ, पशुपतिनाथको चारैतिर ढोका छ, त्यसै बेला पशुपतिनाथको इज्जत छ क्या, चारैतिर ढोका भनेको किन राजाको पनि के हुनुपर्छ भने नि चारै ढोका खुल्ला हुनु पर्यो पशुपतिको जस्तो, खालि पञ्चको मात्रै ढोका खुल्ला गर्ने। त्यही अब त्यो के अरे एउटा छ नि के सागर तिमसिना भन्ने, एउटा के पाठक भन्ने, अनि यिनीहरूको पछि लाएर कोही जान्छ मान्छेहरू त्यहाँ आउटडेटेड, यिनीहरूले नै यिनीहरू यी त्यही जो छ नि त्यो भएको त्यहाँ दरबारमा बस्ने पहिले मान्छेहरू, यिनीहरूलाई दरबारमा हत्याकाण्ड हुँदैछ भनेर सूचना दिने मान्छे, निवेदन हाल्ने मान्छेहरूको निवेदन राजाले नपुर्याइदिने मान्छेहरू मध्ये यिनीहरू हुन्। सबै थाहा छ नि यो कुरा त, घटना यस्तो हुँदैछ भनेर जानकार हुने मान्छेले गएर भन्दा पनि त्यसको सुनवाई गर्दैन थिए। भन्दै यो त के अरे दिन टार्ने खालको मान्छेहरू छन् क्या यहाँ, दिन टार्ने, जीवन टार्ने, गुजारा गर्ने भन्ने टाइपको मान्छेले कहाँ सङ्घर्ष हुन्छ? आज सङ्घर्ष गरेर फेरि 10 दिन सुतेर के हुन्छ?
उनीहरूले त भनिसकेका छन् अब जेठको 15 अगाडि नै जे हुन्छ। अहिले वैशाखभरि चाहिँ राम्रो अनुकूल समय छैन।
जेठको
जगमान गुरुङले त भने अब सबै पूजा सबै विधि प्रक्रिया पुरा भइसक्यो, अब जेठ लागेपछि यो हुन्छ भनिरहेछ।
सुन्नुहोस्, राजा वीरेन्द्र कम बुद्धिमान थिए। राजा वीरेन्द्रको उमेर यति मात्रै छ भने उमेर बढाउनु भनेर त्यो साई बाबा भनेको छ नि, साई बाबाले आशीर्वाद दियो, अब राजाको वीरेन्द्रको उमेर 10 वर्ष बढ्यो भन्थ्यो मान्छेले। भने मैले सुने एकाले सुने, राजा वीरेन्द्रको उमेर 10 वर्ष बढ्यो भने राजा वीरेन्द्रलाई बचाउनको लागि यज्ञ भयो रत्न पार्कमा, महायज्ञ, इन्डियाको ठुल्ठुला पण्डितहरू आएर गरे। राजा वीरेन्द्रको ड्राइभर महिला प्रत्येक दिन साँझमा जान्थिन् त्यहाँ बसेर सबै कुरा, अनि त्यहाँ राति गएर रिपोर्टिङ गर्थिन्। तर राजा रानी कोही आएनन् त्यहाँनिर, आउन दिएनन् कि आएनन् थाहा छैन होइन, तर आएनन्। त्यो यज्ञ गर्ने मान्छेले मसँग कुराकानी गरेछ, हामी चाहिँ राजाको हत्या हुँदैछ भनेर मृत्यु हुन्छ भनेर त्यो खड्को टार्न कार्यक्रम गरेको, राजा रानीमध्ये कोही आइदिएको भने त्यो बच्थ्यो। दुइटैलाई बोला आएनन्, ड्राइभरलाई मात्रै पठाए, ड्राइभर त बचे। हेर्नुहोस् तपाईँलाई भन्दै थिएँ कि फेरि। अब यहाँ के छ भनेदेखि जुन दिन राजा दरबार हत्याकाण्ड हुँदै थियो त्यही दिन पनि अनामनगरको एउटा छतमाथि बसेर राजाको आयु बढाउनलाई त्यहाँ यज्ञ हुँदै थियो।
तर आयु बढाउन सकेनन्। त्यसो भने यज्ञले जादुले हुने कुरा भयो भने त वीरेन्द्रले गरिहाल्थ्यो नि, गर्दैन थियो होला। तर के थियो भनेदेखि हामीले सानै स्कुलमा पढे सुनेको थियौँ, दिपेन्द्र राजा हुँदैनन् भनेर सुनेको थियौँ हामीले, होइन? त्यसो सुनेको होइन नि त, मैले मात्रै सुनेको होइन, लाखौँ नेपालीहरूले सुनेको थिए दिपेन्द्र राजा हुँदैन। अस्ति एउटा इन्डियनले इन्टरभ्यू दिइरहेको थिएँ, 12औँ पुस्ता जो छ नि दहीसँग कथा जोडेर भन्दै थियो उसले, त्यो तपाईँले नरहरिनाथ छ नि, योगी नरहरिनाथको गुरु छन् नि गोरखनाथ, गोरखनाथले दही ल्याऊ भनेको राजा त्रिभुवनलाई होइन, युवराज हुँदै सानोमा, अनि त्यो दही उसले खाएर ल थाप भात भन्दाखेरि खा भन्दाखेरि अनि उसले थाप्न मानेन, त्यो दही झरेर खुट्टामा पऱ्यो, हातमा छाडेर खाएको भए उसको बोली जे हुन्थ्यो पुग्थ्यो, गोरखनाथ नै उयो हुन्थ्यो होला। हेर्नुहोस् है, खुट्टामा पऱ्यो, जहाँ गयो त्यहाँ जित्छ भने, तर उसले के भने त्यतिखेर थाहा छ के भनेको, त्यो खुट्टामा परेर 10वटा बन्द हो नि, ऊ त 1 10 1 11 पुस्तामा त्यो हुन्छ, 12 पुस्तातिर अब राजा खुट्टामा पऱ्यो नि 10वटा, 10वटा अम्लो, 10वटा अम्लो 10वटा, अनि खुट्टा यो मुख्य उसमा जम्मा 10वटा त एक भनेपछि 11 पुस्तातिर हुन्छ, 12 पुस्तामा त राजा हुँदैनस् भनेर उसले भनिदिएको थियो अरे। त्यही पुरा भयो भनिरहेको छन् त्यहाँ कसले, पण्डितहरूले। फेरि हेर्नुहोस्, अब यसमा जगमान गुरुङको भनाइ के छ मैले सोधेको छैन, तपाईँहरू सोध्नु त
भनेपछि जुन हिसाबले यो धार्मिक तान्त्रिक विधि दुनियाँ दिवाना गरेर राज संस्था आउँदैन, तर कुनै पनि विदेशी शक्तिले चलखेल गरेमा आउँछ भन्ने।
मात्रै हो। मैले त त्यो पनि
तर यसमा यतिखेर के छ सम्भावना त्यस्तो?
त्यही त मैले के देखेको छु भनेदेखि नि, तपाईँले अहिले पाकिस्तान र भारतको कुनै पनि बेला केही पनि हुनसक्छ। पाकिस्तान र भारतको केही भइदियो भने नेपालमा पाकिस्तानका सपोर्टरहरूलाई यहाँ सेल्टर चाहिन्छ, पाकिस्तानको सपोर्टरमा चाइना गइहाल्छ। हेर्नुहोस् है, रुस फेरि भारतको सपोर्टर हुन्छ। यहाँ फरक फरक छ नि त, दोस्रो विश्वयुद्ध सुरु भएको जस्तो तेस्रो विश्वयुद्ध सुरु हुन्छ। अब त्यसलाई अहिले तपाईँले हेर्नुभयो भने यहाँ आए चौथाइवाला आएर यसो सबैलाई भेटेर गए, हामीलाई सहयोग गर्नुपर्छ है भनेर, तर उनी गएर एयरपोर्ट झर्न भ्याएका छैन, केपी ओलीले भाषण गरेर भनिदिइसके हामी कसैको पछमा लाग्दैनौँ भनेर, कसैलाई विपद पर्दैन हामी त्यो पछि लाग्ने होइन, हामी त असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त भनेर ठाडै भनिदिए, खा भने भनिदिएको नि त ल, दुई तँलाई भने भनिदिएको हो त्यो चाहिँ के अरे होइन, त्यो त भिन्नै कुरा हो।
मलाई बोलाएनौ त्यो घरलाई भनेको।
त्यो त यस मामलामा हामी हुँदैन भनेपछि ऊ त ठ्याक्क चाइनिज लबीमा गयो नि त। अनि भनेपछि अहिले चाइनिज लबीमा उनी गएको भनेदेखि भारतले भनेको पत्याएनन्, गरेनन्, मानेनन्, ओठे जवाब तुरुन्तै फर्काए, त्यही दिन फर्काइदिए भनौँ न। तर अहिले फेरि पाकिस्तानीहरू पनि आएछन् यहाँ फेरि टोली बनाएर, पाकिस्तानले पनि प्रस्ताव राख्छ, मेरो हामीलाई यस्तो दुःख दियो, हामीले गरेको होइन, त्यो आतङ्कवादीहरूले गरेको, हाम्रो विनाशी दोष लगाएर हामीलाई यहाँ गर्न खोज्दैछ, तिमीहरूले त हामीलाई बचाउनु पऱ्यो नि भन्न खोज्छ। हेर्नुहोस्, अब त्यसपछि त के गर्ने त? पाकिस्तानी गभर्मेन्टको तर्फबाट गएर युद्ध त गरे होइन नि त्यो त, कुनै एउटा आतङ्कवादी समूहले गरेको। नेपालमै कतिपल्ट आतङ्कवादीका लिडरहरू कहिलेकाहीँ यहाँ पक्राउ परिरहन्छन्, मारिरहन्छन् होइन। अब त्यहाँमा त्यस्तै कुनै आतङ्कवादी समूह गएको होला। अब यसलाई चाहिँ अब कूटनीतिक रूपमा कसरी हेर्ने भन्ने कुरा, म कूटनीति नेपालको कूटनीति डिप्लोमेटिक हिस्ट्री पनि पढाउँछु क्या म चाहिँ, फेरि नेपालको डिप्लोमेटिक हिस्ट्री क्याम्पसमा पढाउँछु। हेर्नुहोस् के भने हामीले हतार गरेर कुनै पनि डिसिजन गर्नु हुँदैन यसमा, दुवैतिरको कुरा सुन्ने, धेरै कुरा सुन्ने, कम बोल्ने गर्नुपर्छ यसमा। हेर्नुहोस्, यस्तो अवस्था भयो भने मैले के देखेको छु भने तपाईँलाई मैले पहिले भनेको मे 5 देखि जुन 5 सम्मको बिचमा यहाँ कुनै विपद आइपर्छ।
मे 5 देखि जुन 5 सम्म, मे 5 हिजोबाट सुरु भयो भनेपछि अबको एक महिना एकदमै खतरनाक स्थिति हो।
जुन 5 सम्म सुरु भयो, खतरा हो। अब मैले हिजो मे 5 सुरु भयो, हिजै त्यहाँ बैठा राखेँ, हेर्नुहोस् आन्दोलन गर्न सुरु गरेँ, याद छ नि तपाईँलाई? मैले मे 5 भने मे 5कै दिन तिनीहरूले बैठा राखे। तपाईँ एउटा कुरा भन्नुहोस्, मे 5 देखि हामी गिरफ्तार दिन्छु भन्थे,
वैशाख 21 देखि।
22 गतेदेखि भनेको थियो दिन होइन, वैशाख हिजो थियो त, गिरफ्तार दिन्छु भने, तर गिरफ्तारी त छोडे
भनेपछि के हो यस पछाडि के हुँदैछ र?
हो। अब यहाँ के छ भनेदेखि जसले ग्राण्ड डिजाइन 2 भन्ने, पहिले ग्राण्ड डिजाइन भन्थ्यो गिरिजा बाबुले, अब फिल्म पनि तपाईँले पुष्पा 2 भन्ने फिल्म आएको देख्नु भएको छ। अब ग्राण्ड डिजाइन 2 भनेर मैले तपाईँलाई भन्दैछु क्या, नेपालमा ग्राण्ड डिजाइन 2 हुँदैछ, बाहिरबाट हेर्दा यो विपद परेछ भन्ने हुन्छ है, यो विपद परेछ भन्ने हुन्छ बाहिरबाट हेर्दा, भित्र त्यो चाहिँ के हुन्छ भनेदेखि के हो के हो, अनुसन्धान गर्नमा लाग्यो भने मदन भण्डारीको हत्या भएको पानीमा बगेको हो कि बगाइएको हो भन्न सक्नुहुन्छ तपाईँ? भन्न सक्नुहुन्न नि। अदालतले भन्न सक्छ? सक्दैन नि। किताब लेख्नेले ठोक भन्छ नि, सक्दैन नि त। लबी अनुसार मान्छे भन्छन्, हेर्नुहोस् त्यस्तै हुन्छ यहाँ। कसले गरेको कसले गरेको विपतै हो कि लाग्छ हेर्दाखेरि, है होइन कि भित्र लाग्छ षड्यन्त्र हो कि जस्तो लाग्छ। त्यस्तै कुनै कथा बनेको छ। अब त्यो कथा बनाउनेसँग मेरो भेट भएको छैन, तर यस्तो कथा बनेको छ एउटा केही ड्रामेटिकल रूपमा केही हुन्छ भनेर चाहिँ। तर त्यो कहिले त म्याद भन्दाखेरि मे 5 देखि जुन 5 सम्म भनेपछि मैले के सोचेँ भने हेरौँ एक महिना बसेर हेरौँ हामीले, किनभने हामीले पक्क बोल्नुभन्दा भइसकेपछि ए यसरी भयो नि त, त्यही यही गर्न आँटेका रहेछन् भन्ने हुन्छ। तर केही न केही चाहिँ हुन्छ। अब त हुने सिनेरी के देख्यो भने त्यहाँ आतङ्कवादी घटना भयो, हेर्नुहोस् मान्छे सोधी सोधी मान्छे मारे। तपाईँलाई एउटा घटना बताइदिउँ म। मधेस आन्दोलनको टाइमको बेलामा कसैले हेर्नुहोस् है, एउटा शक्ति, नेपालको एउटा कुनै शक्तिले यो हाइवे छ नि महेन्द्र राजमार्ग, त्यो एरियामा एकैपटक 10वटा सहरमा, एकैपटक 10वटा सहरमा बाइकमा मान्छेहरू पठाएर एकैचोटि के मान्छेले झटाटट हान्ने हुन्छ, जस्तो त्यो हुँदैन नि, एकैपल्ट गरिदिने मान्छेले के अरे हुन्छ नि त, अराजक स्थिति हुन्छ, भागाभाग हुन्छ, कता जाने कता जाने हुन्छ। अनि त्यस्तो बेलामा सत्ता चाहिँ झ्याप्प पार्ने भनेर एउटा षड्यन्त्र गरेको छन्। धन्न एमालेको यहाँ नेताले थाहा पाउनु भयो, त्यो नेता मार्फत गृहमन्त्रीले थाहा पाएपछि त्यो गर्ने मान्छेलाई पक्रेर झ्याप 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 पक्रेर पारिदियो। पहिले सुरुमै घटना हुनुभन्दा अगाडि नै एमालेको एकजना केन्द्रीय नेताले थाहा पाएको अरे है। अनि मैले यसरी, अनि मलाई उहाँले भन्नुहुन्थ्यो, मैले हेर्नु विजयजी यसरी थाहा पाएँ, यो नथाहा पाएको के हो त्यतिखेर हेर्नुहोस् त। त्यसो गर्दा मैले के गरेँ भने, तर यो कुरा मैले आफ्नो पार्टी मार्फत गृहमन्त्रीलाई भन्न लगाएँ अथवा गभर्मेन्टलाई भनियो। अनि त्यसको भेरिफाई गरेर त्यो मान्छे जो जो भनेको थियो तिनीहरूलाई च्याप च्याप पक्रेर ठिक लगाइहाल्यो। अनि नेपाल प्रहरी एकदम सक्षम छ क्या, सूचना पायो भने उसले कन्ट्रोल गर्न सक्छ। त्यही भएर नेपाल राज्य पो हो त हौ, राज्यमा तहस नहस हुन दिन्छ त सेनाले प्रहरीले सुरक्षित गर्न खोज्छ नि त। त्यसो भएपछि अहिले हामीले चाहिँ सेना प्रहरीलाई गाली गर्नुभन्दा, उनीहरूलाई कमजोर बनाउनुभन्दा उनीहरूले आखिरमा गर्ने भने देशको लागि गर्ने हो क्या। अब यहाँ कसैले के भन्छन्, केपी ओलीले यस्तो गर्यो, शेरबहादुर यस्तो गर्यो, कसले कसले यति गर्यो भन्दैछन् नि। म के भन्छु भने नि, गर्न कसले छोडेको छ? पायो भने गर्न कसले छोडेको भने देखाउनु त एउटा पनि। जति जाने त्यति गरे, के अरे सुशील कोइराला जति आउँछ त्यति गरे त बिचरा। हेर्नुहोस् है, शेरबहादुर देउपाले जति आफ्नो क्षमताले गर्ने त गरे त, केपी बाले पनि जति क्षमताले त्यत्रो दुई चारवटा किडनी हुँदा हुँदै पनि बिचरा गर्न त गरिरहेकै छ नि त, बिरामी जस्तो देखिएको छैनन्।
अब तपाईँहरूको क्षमता देखेन, तपाईँहरू बिदा हुनुहोस् भनेको हो नि त आम जनमानसले आम माग गरेको त।
अनि अब त्यो जसले मसँग क्षमता छ भने भनौँ, नो not eigen भन्ने मान्छे कहाँ गए? इनफ is enough भन्ने मान्छे कहाँ गए? जसले इनफ is enough भन्ने आन्दोलन गर्यो, त्यसको आन्दोलनको समापन कसरी भयो देख्नुभएको थियो नि? चुच्चे नक्सा पास गरेको दिन राष्ट्रिय गान गाएर तिनीहरूले आफ्नो कार्यक्रम विसर्जन गरे, त्यही तिन कुरीमा देख्नुभएको छ त। अनि त्यो के हो इनफ is भन्नुभयो त, एउटा के हो नि, वर्षभरि भ्रष्टाचार गरे, एक दिन एउटा राष्ट्रियताको कुरा गर्थे, सबै थप्पडी बजाएर त्यतिर लागे। अनि यहाँको मान्छेलाई के चाहिएको छ नि, जति खाए पनि खाओस्, देशभक्ति कुरा गरोस् भए पुग्यो भन्ने रहेछ नि त। अनि केपी ओलीले केही गरेछन् त, देशभक्ति कम कुरा गरेछन्। देशभक्तिको मामलामा त केपी ओलीले कम कुरा गरेछन् त, प्रशंसा गरेर थाकिँदैन। देशको भक्तको लागि त, देशको राष्ट्रियताको लागि उनले जति काम त कसले गरेछन् त भन्दाखेरि छैनन् गरेको अरूले। अनि यसो भएपछि हामी अब गाली किन, मह काट्नेले हात चाट्छ बाबा, अलि धेरै चाट्यो होला नि, अलि धेरै चाहिँ नचाट भन्ने हामीले फेरि थर्ते दिनुपर्छ है। फेरि चाट्ने चाहिँ चाट्नु, मह काट्ने हात चाट्छ भने हामीले सत्य हो, तर चाट्ने बेला महको चाकै खाएर चाहिँ नहिँडिनु क्या भन्छ कि म चाहिँ चाकै बोकेर हिँड्दैन आँट्दैन नेताहरूले, त्यो चाहिँ खराबी हो।
अहिले संसदमा नीति तथा कार्यक्रममाथि छलफल भइरहेछ। जुन किसिमका नीति तथा कार्यक्रम आखिर पहिलेदेखि जस्ता आउँथे त्यस्तै त्यस्तै छन्, यसमा खासै जनताको चासो छैन। तर संसदमा संसद गुरुङले बोल्दाखेरि मरेको बाघमाथि लात्ती प्रहार गर्नेहरूकै अवस्था गम्भीर बन्दैछ, अब यो राजा राक्षसता भनेको मरेको बाघ भयो भन्ने उनले त्यो खाले टिप्पणी गरेपछि ज्ञानेन्द्र शाहीले भने बाघ भनेको बाघै हो, राजा भनेको बाघ हो, गणतन्त्रवादी भनेको बिराला हुन्, बिरालाहरू चाहिँ बाघ जस्तो देखिए पनि तर बिरालै हुन्छन्, तिनीहरू बाघ हुँदैनन् भन्ने जुन किसिमको टसल पऱ्यो नि, के भन्दैछन् ज्ञानेन्द्र शाही?
ज्ञानेन्द्रले एउटा मैले त तपाईँलाई यसमा के भन्छ नि, सोमालियाको एउटा के बिरालोहरूको कम्पिटिसन रहेछ हेर्नुहोस्, विश्वमा होइन, बिरालो कम्पिटिसन सोमालियाको बिरालोले फर्स्ट गरेछ के, गरिब देशको बिरालोले कसरी फर्स्ट गर्यो भनेर त्यो बिरालोलाई सोध्न गएको छैन पत्रकारहरू। अनि तपाईँले कसरी फर्स्ट गर्नुभयो भन्दाखेरि उसले के भन्छ, म हुन चाहिँ बाघ हुँ, यहाँ खान नपाएर बिरालो जस्तो देखेको मात्रै हो भनेर क्या उसले चाहिँ, म हुन चाहिँ बाघै हुँ तर अब गरिब देशमा खान पाइनँ म बिरालो भएँ भनेको होइन। अब त्यो भनेको मतलब के हो भन्दाखेरि उनले भनेको जस्तो त्यो हाम्रो नेपालको राजा पनि के भयो भनेदेखि नि त्यो सोमालियाको बिरालो जस्तो भयो क्या, फर्स्ट त गरे तर खाना के अरे शक्ति नभएर के भने बिरालो जस्तो देखिएका छन्, बाघ भनेर बाघ जस्तो देखिएका छन् त। भन्नु त बाघ भए बाघ जस्तो देखिने भए हिजो चैत्र 15 गते थुना परेको मान्छेहरूलाई रिहा गर्नको लागि भनेर 1 लाख मान्छे सडकमा आउनु सक्थ्यो नि त, खोइ भ्याउँदा जानु पुगेछ। 1 लाख मान्छे सडकमा आएर तुरुन्तै रिहा गर आज भन्यो भने के हुन्छ? त्यति पनि गर्नु पऱ्यो। 1 लाख मान्छे सडकमा आएर न्यायिक छानबिन गठन गर भनेर सडक ठप्प पारिदिने हो भने सरकारले 24 घन्टाभित्र न्यायिक छानबिन गठन गर्छ। तर बाघको त धार्ने पुगेको छैन। यहाँ हामी के भन्छ, एउटा राजा हटाएर 100वटा राजा ल्यायो भने भन्ने तपाईँ नै हो नि फेरि भन्ने पनि। अनि अरूलाई कसरी राजा देख्नु तपाईँले? बाघ भन्नुहुन्छ त्यहाँ बाघ यहाँ शेर भइसक्यो। राजा चाहिँ बाघ होइन कि, राजा भनेको शेर हो। बाघ भन्छ उसले फेरि क्या, बाघ भन्ने होइन। बाघ जङ्गलमा बाघ धेरै हुन्छ तर शेर राजा हुन्छ क्या, शेर राजा हुन्छ। हात्ती किन राजा हुँदैन भन्ने कुरामा तपाईँलाई बताइदिउँ। उनले त्यो बुझ्नुपर्छ, यो व्याख्या गर्ने मान्छे जनावरको जब इक्जाम्पल दिन्छ नि, शेर जहिले पनि आक्रामक हुन्छ तर बाघ जहिले पनि के गर्छ, डिफेन्स, के अरे हात्ती चाहिँ डिफेन्समा हुन्छ अरे क्या, हात्तीले पनि डिफेन्स गर्छ अरे। जो डिफेन्समा गयो त्यो हार्यो, डिफेन्समा जाने एकैचोटि आक्रमण गर्न जाने हो। राजा त पटक पटक डिफेन्समा गएछ, हात्ती जस्तो देखिन थाले हुन्छ। हेर्नुहोस् तपाईँले, राजाका मान्छेहरू डिफेन्समा गइरहेछन् अनि आक्रामक बन्नुपर्छ भन्ने कुरा हो क्या। अब यो सबै हेर्दा के देखिन्छ भने कथा जनावरसँग तुलना नगर्नुहोस्, तर तपाईँले विचार गर्नुहोस् के नेपालको राजाले हिन्दू धर्ममा राजाको जुन विशेषताहरू छ त्यो अवलम्बन गरेको छन्? मेरो प्रश्न छ। जबसम्म एउटा त्यस्तो व्यक्ति राज परिवारभित्र जसले हिन्दू धर्मको हिन्दू धर्मले राजाले गर्नुपर्ने विशेषताहरू पुरा गर्ने सबै प्रक्रिया पुरा गरेर तयार भएर राजाको लागि तयार बस्दैन नि, तबसम्म राजा यहाँ फर्किँदैन। त्यो गर्न सक्ने हिम्मत हुने बिरुवाको चिल्लो पात भनेर चाहिँ हृदयले देखाए। हृदयको पहिलो स्ट्याटस हेर्नु त होइन, दयालुती बन्नु भनेर जुन गरेको छ त्यो हेर्नुहोस्, त्यसमा कुनै छ कति राम्रो छ हेर्नु त। त्यत्रो राम्रो बोलेका छन्, एउटा प्रोफेसरले बोलेको भन्दा पनि राम्रो गहन अर्थ लाग्ने कुराहरू छ भनेपछि उसलाई चाहिँ त्यो सिकाइएको रहेछ भन्ने देखियो नि त, भित्रभित्र सिकाइएको रहेछ। बाहिर हेर्दाखेरि फिल्डमा जा भनेको पनि भए पनि तर भित्रभित्र त्यो शब्दहरू प्रयोग गर्न सिकाइएको छ। उनले त्यो डायलग त बोलेको होइनन्, स्क्रिप्ट अर्काले लेखिदिएको त होइन। त्यसो गर्दाखेरि किन हुने त्यो चाहिँ छ। किन मैले के देख्छु भने पृथ्वीनारायण शाहलाई पनि सानोदेखि हामीले पृथ्वीनारायण पढाउँछौँ जीवनीमा, उनलाई त्यो धर्म शास्त्रहरू पढ्न लाउने, घोडचढी सिकाउने, बन्दुक हाँक्न सिकाउने, खुँडा चलाउन सिकाउने सब सिकाएर पारङ्गत गराएको थियो। अनि पारङ्गत गराएको त्यही भएर ऊ चाहिँ युद्धमा पनि अगाडि जान्थे, जसले गर्दा एकीकरण गरे। तर अबको राजा व्यापार गर्ने कि जनताको सेवा गर्ने भन्ने कुरा आउँछ
जस्तो अहिले गठबन्धनमा, जस्तो काङ्ग्रेस एमालेको गठबन्धनमा कहिलेकाहीँ खटपट भएको कुरा पनि सुनिन्छ। अहिले गभर्नर प्रकरणले अलिकति खटपट बढेको हो कि भन्ने छ। त्यसै क्रममा हिजो संसदमा प्रधानमन्त्री केपी ओली र प्रचण्डको छोटो एउटा सानो कन्भर्सेसन जस्तो, त्यस लगत्तै पूर्व प्रधानमन्त्री प्रचण्डसँग एमालेका नेता विष्णु पौडेलले भेटघाट गरेको कुराले अहिले गठबन्धनमा अब काङ्ग्रेसलाई छोडेर माओवादीतिर लागेको हो कि लाग्ने हो कि नयाँ गठबन्धन बन्ने हो कि भन्ने चर्चा छ। के भइरहेछ?
होइन। सुन्नुहोस्, तपाईँ यो कुरा भन्छु, विष्णु पौडेल गएको कुरालाई राजनीतिसँग जोड्नु हुँदैन। विष्णु पौडेल अहिले विशुद्ध के गर्दैछ भनेदेखि बजेट बनाउनुतिर लागेका छन्। अहिले उनलाई बजेट बनाउनु जिम्मा दिएको छ। योभन्दा अगाडिको अर्थमन्त्री जुन थिए नि वर्षमान पुन, उनले पनि बजेट बनाउँदा के गरेको थाहा छ, सबै पार्टीका नेताहरूलाई भेटेको थिए। किनभनेदेखि संसदीय कोषमा पैसा छैन, दिँदैन नि पहिले। अब संसदीय कोषमा पैसा छैन, तर जति पैसा संसदको 6 करोड दिन्थ्यो नि, प्रत्येक सांसदको नाउँबाट 6 करोड बराबर बजेट हामी गरिदिने, एमालेको होस्, माओवादीको होस्, जसको होस्, काङ्ग्रेसको होस्, मधेसवादीको होस्, जो सांसद हुनुहुन्छ प्रत्येकको 6-6 करोड पर्ने गरी हामी उहाँहरूले दिएको बजेट राखिदिन्छौँ। तर पैसा दिँदैन भने इलिगल अदालतले रोकिदियो, तर केन्द्रीय बजेटमा राख्न पाइयो नि त, त्यो गरिदिन्छौँ भनेपछि विष्णु पौडेल पहिले गए शेरबहादुर देउपालाई भेट्नलाई, अनि के के बजेट राख्ने दिनुहोस् लिस्ट, अथवा तपाईँको पार्टीभित्र सर्कुलेसन गर्नु सबै सांसदहरूले, अनि त्यो एकजुट मलाई ल्याइदिनु होला, म त्यसलाई सबैको राखिदिन्छु भने। त्यस पछाडि माओवादीलाई गए, अब उसले मधेसवादीलाई पनि भेट्छन्, उसलाई पनि भेट्छन्, के अरे भेटे सरकार चाहिँ हल्ला गरेर उसले त्यो उद्देश्यले भेटेको। त्यसैले यसमा हामीले शङ्का आशंका गर्नु हुँदैन। जुन काम वर्षमान पुनले गरेका थिए त्यसलाई रिपिट गर्नलाई विष्णु पौडेलले गर्दैछन्।
जस्तो प्रचण्डले हिजो भनेको थियो हामीसँग 32 सिटको जादु चाहिँ छ, हामीले चलाउन चाहे चल्छ भन्ने के सङ्केत गरेका हुन् नि?
होइन, उसले त अब नसकेपछि त भनेको न, पहिले त थाहा थियो त, बिचमा त जादु भन्ने भएर गएको पद, पहिले म जादु छ हाम्रो यस्तो हुन्छ घरि यसलाई घरि यसलाई गर्छु भन्थे, त्यो जादु नहुन सक्छ भनेर भन्ने त्यही रमेश लेखकले आखिरमा राति गएर एउटा एग्रिमेन्ट गरिदिए अनि टाइम फिक्स बनाइदिए। तर अब अहिले फेरि के छ भने उनले तपाईँलाई बताइदिन्छु, चाइनिजहरूको प्रेसरमा यो भइरहेछ। हेर्नु नेपालमा के छ भनेदेखि नेपालमा चाइनिजहरू कम्युनिस्टहरूको शासन बनाउन चाहन्छन्। केपी ओलीलाई पनि गभर्नर पदको लोभ छ, गभर्नर पद मलाई नै दिने हो, प्रधानमन्त्री पनि मलाई दिने भने आऊ भनिदेऊ न त माओवादीलाई भनेर उसले चाइनिजसँग सिफारिस गरिसक्यो होला। गभर्नर पनि मेरै हुन्छ, मलाई प्रधानमन्त्री पनि मान्ने हो भने उनीहरूले आएर हामीलाई सपोर्ट गर्यो भने हामी राखिदिइहाल्छौँ नि, त्यो काङ्ग्रेस हटाउला राखिदिउला। सुरुमा काङ्ग्रेसलाई भनौँ त राष्ट्रिय सरकार भन्ने बहाना गरौँला, ऊ पनि आउँछ भनौँला, अनि भरे हामी कम्युनिस्ट कम्युनिस्ट एक भइहाल्छौँ भन्ने दृष्टिकोणले चाइनिजको प्रेसरमा चाइनिजले तिमी त्यहाँ जाऊ भन्न सुरु गरेपछि उनले लक्की नम्बर भन्न थालेको। हेर्नुहोस् है, यो त्यो लक्की नम्बर यो होइन। तर अब माओवादीभित्र 3-4 वटा लबी छ अहिले त। हेर्नुहोस्, भारतीय लबीमा चिनिन्छन् प्रचण्ड, दोस्रो पुस्ताका मान्छेहरू चिनिन्छन् चाइनिज लबीको। यस्तो अवस्थामा यो सरकार त बनाइदिएको चाइनाले होइन, भारतले होइन, यो सरकार बनाइदिएको अमेरिकाले हो भन्ने सबैलाई थाहा छ। अनि अमेरिकालाई नसोधी केपी ओलीले केही गर्लान् सोच्नु भएको छ? अमेरिकालाई नसोधी शेरबहादुर देउवाले केही गर्लान् त्यो सोच्नु भएको छ? त्यसैले प्रचण्ड त अमेरिकाको लागि पाच्य नै थियो, तर नारायण काजी श्रेष्ठ हेर्नुहोस् है, त्यो अग्नि सापकोटा, अर्को त के अरे वर्षमान पुन त्यो पनि त्यति छैनन्।
वर्षमान पुन
यिनीहरू 3-4 जना यस्ता छन् जो चाहिँ अमेरिकाको खैरो खान्छन्। चाइनिज ब्रान्डहरू चाइनाले छोडेको, त्यसलाई के अब हामी त्यसरी भन्यो भने धर्मबाट हुन्छ नि, काहीँ कसले साँडे छोड्छ भन्छ नि त, अनि साँडे जहाँ पाए त्यहीँ खाइन्छ भन्छन् कि मान्छेले। हाम्रो गाउँतिर यो छोडेको साँडे हो भन्थे, अब मार्नु पनि भएन कुट्नु पनि भएन, त्यसलाई हे हे गरेर हटाउँथ्यो कि हामीहरू चाहिँ। अब कुनै देशले छोडेको साँडेहरू खतरा हुन्छन् हेर्नु देशमा, फल्नाले देश छोडेको साँडे भने ऊ पनि गजबको भन्छ, मलाई फल्ना देशको ब्रान्ड लगायो भनेर। अब त्यस्तासँग सचेत हुन्छ अमेरिका हेर्नुहोस्। त्यही भएर अमेरिकाले अहिले यो सरकार ढाल्न चाहँदैन। त्यो तपाईँ सरकार चलखेल गर्ने त होइन, तर गभर्नरको पद दिएन भने हिजो अस्ति मैले तपाईँलाई के भन्थेँ, केपी ओलीको दिमाग सन्कियो रवि थन्कियो भन्थेँ। अब मैले के भन्न थालेको छु भने शेरबहादुरको दिमाग सन्किए यो सरकार थन्किन्छ
गभर्नर पद दिएनन् भने
हो। तर उसले म्याद दिइसकेका छन् हिजो, त्यही त 25 गते, यो 25 गतेसम्म भनेको छन्।
बिहिबार भन्ने छन्।
मैले त अझ त्यसलाई भने 25 गते नभ्याउला न रे, के होला रे, यताउता होला रे, म बिरामी पऱ्यो भनेर बैठकै नराख्ला के हुन्छ नि त, बिरामी पनि पर्न सक्छन्। तर लास्ट डेट भनेको जेठ 14 गते, जेठ 14 गतेभित्रमा नदिए भने जेठ 15 गते त्यो बजेट पास गर्नुपर्ने छ।
तर
त्यतिखेर त यी भनेर पाखुरा सुर्कियो भने शेरबहादुर देउवाले त अनि के भन्छ, 7 डेट भूकम्प त त्यहाँ गइहाल्छ संसदभित्र, को कता लाग्छन् कता भोट हाल्छन्, भरे के भन्छ बजेट पास भएन रे भने भोलिपल्ट तपाईँले मेन न्युज भन्छ गभर्नर पद नपाएपछि काङ्ग्रेसले साथ छोड्यो भने न्युज बन्ला। अब मैले भनेको हुँदैन त्यो, फेरि कसले फेरि कुरा गर्नु हुन त मैले अस्तिदेखि भन्दैछु, जुन दिन त्यो हुन्छ जेठ 15 गते कुलमानले पनि के अरे हाम्रो जगमान गुरुङले त्यही जेठ 15 गते कुरा गर्छन्, तर उसले धार्मिक दृष्टिकोणको कुरा गर्छन्, मैले चाहिँ यो प्राविधिक दृष्टिकोणको कुरा गर्दैछु। गभर्नर पद पाएन भन्ने जेठ 15 गतेको बजेट हुन्छ, सरकार डिजल्भ हुन्छ। ल हेर्नुहोस् मैले भनेको त भयो नि भन्नुहुन्छ उहाँले होइन, जगमान गुरुङले पनि 15 गते नै भनेर। तर उहाँले भनेको सेन्स फरक, मैले भनेको सेन्स अलिक फरक हो।
जस्तो एमाले चाहिँ आफ्नो भागको लिनलाई हतार हतार लिइहाल्छ, जस्तो विद्युत प्राधिकरणमा हतार हतार नियुक्ति गरिहाल्यो, अर्कालाई दिनु छ भने किन यो ल्याङ्गरिङ गरिरहेछ?
होइन, उसले लिङ लिङ गरे पनि भन्न मिल्दैन। हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने नि, एउटालाई राजीनामा दिनु लगाए है, जसलाई राजीनामा दिनलाई उसैलाई गभर्नर पनि बनाउन सक्छ। 65 वर्ष उमेरले गर्दा पनि के नहुने भनेर मुद्दा पऱ्यो। पहिले 65 वर्षभन्दा टपेको भए अर्को कसैको नाउँ थियो नि त त्यहाँ, त्यो त मुद्दा त अदालतले क्यान्सल गरिदिइहाल्यो। त्यसपछि अब दोस्रो विकल्पमा आए, दोस्रो विकल्प भट्टजी भए, भट्टजीको पनि फेरि कार्यकारी निर्देशकबाट राजीनामा दिने स्वीकृति हुनु पऱ्यो, त्यो स्वीकृति गरिदिइरहेको छैन। फेरि त्यो महिला एकजना के निमित्त गभर्नर जो हुन्छ, कामु गभर्नर हुन्छ उहाँले। अब यस्तो अवस्थामा के हुन्छ भनेदेखि मैले देखेको चाहिँ यदि राज संस्थावादीहरूको भित्रभित्रको चलखेलबाट सजग हुने हो भने शेरबहादुर देउबा र केपी ओलीले आफ्नो प्रधानमन्त्री पदलाई अझै 8-9 महिना 10 महिना 12 महिना कति छ लम्ब्याउने हो भने खुरुक्क शेरबहादुर देउबाले भनेको अनुसार नै गभर्नर पद 25 गते नियुक्त गरिदिइहाल्नुपर्छ। होइन भने मैले भन्नै पर्दैन, शेखर कोइरालाले बोल्नै पर्दैन, गगन थापाले गनगन गर्नै पर्दैन, शेरबहादुर देउबा जङ्गिन्छन्। त्यस पछाडि हेर्नुहोस् सरकारको हालत के हुन्छ।
हामी अन्तमा छौँ डाक्टर साहब, एउटा दुःखद प्रसङ्ग आयो। नेकपा एमालेका नेता प्रदीप नेपालको निधन भयो। उहाँले अन्तिम इच्छापत्रमा चाहिँ के लेख्नुभएछ भने, मेरो शवमा झन्डा नअडाउनु, श्रद्धाञ्जलीका लागि नराख्नु भन्नुभएछ। आजै अब 6-7 बजे पशुपतिमा अन्त्येष्टि हुने भएछ। कस्तो नेता हुनुहुन्थ्यो उहाँ, उहाँको के छ भूमिका?
उहाँ त्यो जेल तोडेर भाग्दाखेरि त्यो जङ्गल जुन के अरे थियो नि, म त उहाँको घरै गएर उहाँसँग कुराकानी गरेको छु, इन्टरभ्यू लिएको छु होइन। उहाँले के भन्छ, नेपाल कम्युनिस्ट कहाँ कम्युनिस्ट रहेर भन्नुहुन्थ्यो क्या उहाँले। कम्युनिस्ट रहेनन्, कम्युनिस्टको विशेषताहरू कोहीसँग भएन भन्नुहुन्थ्यो होइन। त्यसो भएपछि के भन्दाखेरि मैले हेर्ने दृष्टिकोण फरक थियो। साहित्यकारको रूपमा पनि हेर्छु, सञ्जय भन्ने नाम थियो उहाँको है। सञ्जय नामले उहाँले किताब लेख्नुभएको थियो, उहाँको किताब मैले पढेको थिएँ। उहाँले कसरी कसरी यहाँबाट जेलबाट भाग्दाखेरि काठमाडौँबाट कसरी कसरी इन्डिया पुग्यो भनेर त्यो हेटौडाको मकवानपुर हुँदै जङ्गल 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 गएर थोरीको जङ्गल त्यो उता जङ्गलबाट कसरी छिरेको भनेर डिटेलमा लेख्नुभएको छ, कहाँ कहाँ कसरी बस्यो के गर्यो त्यो सबै हेर्दाखेरि। र जब तपाईँलाई बताइदिन्छु, मदन भण्डारीलाई महासचिव बनाउँदाखेरि त सिरा जिल्लामा महाधिवेशन भएको, सुरुमा अगाडि डेट फिक्स भइसकेको थियो है। तर त्यतिखेर के हो थाहा छ, उनले काठमाडौँमा साइकल लिएर हिँड्थे प्रदीप नेपाल। अनि त्यो दस्तावेजहरू हुन्छ नि कहिले के भन्ने कुराहरूको, साइकलको त्यो केरियर हुन्छ पछाडि राखेर साइकल हाँकेर हिँड्छन्। भरे बाटोमा कहाँ झरेछ कहाँ झरेछ त, बाटोमा झरेपछि अब यो प्रहरीले सेनाले भेटायो भने त हामीलाई थाहा हुन्छ, आउट हुन्छ र अब कार्यक्रम स्थगित गरिदियो। त्यो कागज हराएको कारणले अब कार्यक्रम स्थगित हो, कार्यक्रमको डेट सर्यो। तर त्यो कागज सायद प्रहरीले भेटाएन, कतै फ्याँकियो मतलब भएन, तर डर भयो, सेक्युरिटी थियो। अब उसले कागज हराएपछि कार्यक्रमै स्थगित भयो। त्यति इम्पोर्टेन्ट व्यक्ति थियो क्या उनी, त्यति गोपनीयता उनीसँग थियो, राख्थे उनले। उनले सञ्चारको क्षेत्रमा पनि धेरै फड्को माने। टियुभित्र पहिले काङ्ग्रेसको मात्रै भिसी हुन्थ्यो क्या, उनी शिक्षा मन्त्री भएपछि उनले एमालेको पनि हाल्न राखा उ त्यो गरे। त्यस पछाडि उनको के छ भने एनजिओ सेक्टरमा उनले राम्रो पकड गरेर एमालेलाई एनजिओमुखी बनाउने काममा उनको योगदान छ, त्यो पनि छ फेरि हेर्नुहोस् है। यो सबै योगदान हेर्दाखेरि तर उनलाई पछि ओझेलमा पारे, उनलाई पछि ओझेलमा पारे किन? तर उनी चाहिँ के हुन्छ नि, मन नपरेको कुरा पछि लाग्दैन थियो क्या, आफ्नो विवेकले जे पुरा जो हुन्छ त्यसलाई गर्न खोज्थे। तर त्यो त अब केपी ओलीले लागु हुँदैन त्यो त अब फेरि होइन। त्यो भएपछि के भने तिनीहरूको उनी कम्युनिस्ट बन्न खोजे, तर नेपालको वातावरण उनलाई कम्युनिस्ट बन्न दिएन, त्यो पनि बुझ्नु फेरि। र उनले त्यो महसुस गरेर भने नेपालमा कोही कम्युनिस्ट विशेषता पूर्ण भएको मान्छे कोही पनि छैन, त्यसैले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइनन् भनेर उहाँले जुन भन्नुभएको छ त्यो मेरो कानले अहिलेसम्म सुनिरहेको। त्यसको लागि उहाँले कम्तीमा त्यो कम्युनिस्टको झन्डा ओढ्न चाहनु भएन, आफू एउटा मानव भएर, सिङ्गो मानव भएर मात्रै आफ्नो अन्तिम इच्छा पुरा गर्न खोज्नु। त्यसको लागि उहाँलाई उहाँको इच्छा पक्कै पनि परिवारले पुरा गरिदिन्छन्। भैरव रिसालको इच्छा लगेर उहाँ हस्पिटलमा लासै लगेर दिए होइन, मृत शरीर लगेर दिए। त्यसै गर्दा उहाँको अब हार्दिक अब श्रद्धाञ्जली व्यक्त गर्दै शोकसन्तप्त परिवारप्रति होइन संवेदना व्यक्त गर्नु पर्यो। र एउटा राम्रो मानिस नेपालले गुमाएको छ होइन, उहाँको भनाइ वचनहरूलाई कहिलेकाहीँ के हुन्छ तपाईँलाई बताइदिन्छु। प्रदीप गिरीले भन्नुहुन्थ्यो, हाम्रो नेपालमा अथवा विश्वमै मान्छेहरू अहिलेको हामी हाम्रो पुस्ता अथवा हामी माथिको पुस्ताहरू भगवान्लाई मानेर, जस्तै नेपालको के चाहिँ रामलाई मान्ने अथवा कृष्णलाई मान्ने गर्छ नि त, अनि उनीहरूको आदर्शको अनुसार मान्छे हिँड्थे। तर अबको नयाँ पुस्ताले त्यो मान्दैन। अन्त नयाँ पुस्ताले जुन मान्दैन त्यसलाई चाहिँ कसको आदर्श सिकाउने त भन्दा हो यस्तै महात्मा गान्धीको इन्डियनहरूले सिकाउँछन्, सुभाष चन्द्र बोसको सिकाउलान् होइन, अथवा तपाईँले हेर्नुभयो भने लोहियाहरूको सिकाउलान्, हाम्रो नेपालमा बीपी कोइरालाको सिकाउने, गणेशमानको सिकाउने होइन, कृष्णप्रसाद भट्टराईको सिकाउने, प्रदीप नेपालको सिकाउने, टङ्कप्रसाद आचार्यको, यिनीहरूको मनमोहन अधिकारी, यिनीहरूको आदर्शका कुराहरूलाई दस्तावेजीकरण गरेर ए हामी पनि यस्तै लाइनमा हिँड्नुपर्छ भन्ने भावनाको विकास गराउन सकियो भने त्यो राम्रो हुन्छ। त्यसैले म के चाहन्छु भने प्रदीप गिरीले भने जस्तै प्रदीप नेपालको पनि असल कुराहरूको बारेमा यहाँ चर्चा होस् र आम पब्लिकहरू जसले प्रदीप नेपाललाई चिनेकै छैनन् युवा जेनेरेसन, उनीहरूले पनि प्रदीप नेपालका यस्ता राम्रा कुराहरू पनि रहेछन् भन्ने कुराहरू म पनि यही लाइनमा जान्छु भन्ने कुरा उनीहरूको मनमा जागृत होस् भन्ने मेरो कामना गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्।